हामी हल्लिएर भाग्छौँ। ए ननुहाएको धेरै भइसक्यो नि त, अब एक महिना मात्रै भएछ।
एक महिना मात्रै भएछ।
हेलो, तपाईँ सबैजनालाई स्वागत छ,
सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज फेरि पनि आइसकेको छु हजुरको निम्ति एउटा नयाँ भिडियो लिएर।
तपाईँलाई स्वागत छ। यो आजको दिनमा अब म चाहिँ एकछिन जङ्गल सफारी, गाडी छैन, जङ्गल वाक पैदल जङ्गल जाइरहेको छु।
If you know you know हामी के गर्न जाँदैछौँ भन्ने कुराहरू।
अब यस्तो हुन्छ, मैले क्यामेरा, अब हामी चाहिँ जङ्गलको आज यस्तो भ्रमण छ के हो, मैले क्यामेरा नलगाएको दिन चाहिँ स्पेसल जनावर भेटिन्छन्।
ए
हेर्नु, चितुवा यहाँनिर भेटिन्छ। क्यामेरा नलगाएको बेला यहाँनिर भेटिन्छ, क्यामेरा लगाएर गयो भने मरिकाटै भेटिन्न। अब आज मैले मोबाइल लगाएर जाँदैछु, अघि पनि यिनीहरूको बेला देखेर आएछन्। अब चाहिँ यदि त्यहाँ अहिले रहेछ भने चाहिँ तपाईँहरूलाई पनि म त्यसलाई टुलुलुलुलु बनाइदिन्छु। अब चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो।
देखाउँदै सक्छौँ हामीले
यतिखेर चाहिँ हामी एकदम हाम्रो ठुलो एकदमै यो एरियाको, यसलाई के भन्छन्, यो कुन नदी हो,
के भन्छ
भन्सरियाको चचरा पुलमा आइसकेका छौँ। यो चचरा पुलबाट तर्नु चाहिँ एकदमै ठुलो, दिनभरि गाउँभरिका मिलेर बनाएको पुल।
दिनभरिको बेगारीको काम,
तपाईँहरूलाई म एकदमै भिआइपी पुल देखाउँछु। कहिले चाहिँ गाउँभरिका मान्छेले जनता लागेर एकदम बनाएका, एकदम तपाईँ देख्न सक्नुहुन्छ स्पेसल पुल।
स्पेसल पुल,
यो कतिखेर तल जान्छु भन्ने पनि थाहा हुँदैन। तर म यो पुलमा पनि फेरि यस्तो
मोबाइलसँग पानीमा जाने प्लान।
मोबाइल होइन, यस्तो यो पुलमा पनि यसरी हिँडिदिने क्षमता भएको मान्छे हो म। अब यताबाट यता भागिदिन्छु फेरि, यता अब यता यताबाट हामी हल्लिएर भाग्छौँ।
उतातिर हामी हल्लिन्छ, गिराइदिन्छु उताबाट।
ए केसी आएका तँ। हामी चाहिँ यो एकदम च्याचुडो पुल पार गरिसकेको अवस्था छ। अहिले त अब नुहाएको, यो नुहाएको धेरै भइसक्यो नि त, अब म एक महिना मात्रै भएछ।
एक महिना मात्रै भएछ। जहाँ घाम आएपछि नुहाउँछौ।
यो घाम आएपछि नुहाउँछ, तर मन चाहिँ भर्खरै नुहाएको, ताजै नुहाएको हो। अब यो पुलमा पानीमा तर्नु चाहिँ हुन्न। तपाईँहरूलाई देखाउन सक्छु म। एउटा सानो सानो छ चितुवा यहाँनिर भइराख्ने हो। अब बाख्रा साख्रा खाएको त सुन्ने थिएन, हेर्नु, बाख्रा साख्रा खाएको त को अब त्यसरी चलाउने, बाख्रा साख्रा खाएको त सुन्ने छैन। अलि सानो छ साइजमा, अलि भेट्टाइहाल्न सकिन्छ। त्यही पनि अब आएको बेलामा तपाईँले मलाई देख्न सक्नुहुन्छ, हेरिदिउँ न त भनेर जाँदैछौँ। दुईजना भएपछि त अब सक्दैन नि त।
यता
हँ के ओहो, तपाईँले देखाउँछु यो घर कोलो कोलो ए
कस्तो घर बनाउनु भएको रहेछ, कसको बालापनको सपना हामीले यसरी फुटाउँदैछौँ।
सानोमा हामीलाई यदि हामीले बनाएको घर यस्तो तोड्ने मान्छे हुन्थ्यो भने खुट्टा सुट्टा टोकेर फालिदिन्थेँ। अहिले त्यस्ता केटाकेटी छैनन् र मात्रै हो। म तपाईँलाई हाम्रो यो गाउँको एउटा सिक्रेट कुरा भन्न चाहन्छु। यो तपाईँ जुन एरिया देखिराख्नु भएको छ, यसलाई खैरेनीको नर्सरी भन्छन्। पहिला हामी हग्न
टोयलेट हुँदैन यो गाउँमा त्यतिखेर।
पहिला हुन्थेन टक्क। यहाँ भेल्लरका रुखहरू अलिक पुरानो भइसक्यो। यिनी भेल्लरका रुखहरू आफ्नो आफ्नो सिमाना हुन्थ्यो के। फेरि यहाँनिर तपाईँहरू प्रकाश भन्नेलाई चिन्नुहुन्न होला, त्यो मेरो दाइ हो। त्यसको एरिया त अलि धेरै थियो, कट्टु एक ठाउँ खोलेर टङ्गाउँथ्यो, हग्न चार ठाउँ जान्थ्यो। यहाँ धेरै मेमोरी छ सानोमा एकदम। यो भेल्लरमा हामी, यो भेल्लर देख्नुहुन्छ नि, यो यिनी त अलिक सानो साना छन्। यो भेल्लरको टुप्पामा जाने अनि त्यसपछि चुइँ तल कुद्ने गरिन्थ्यो। त्यो चाहिँ हाम्रो बालापन थियो। टक्क यहीँ टोयलेट हुन्थेन नि त, आउने आउने यहीँ छोड्ने, अलिअलि सम्पत्ति जाने गर्ने गरिन्थ्यो। अहिले चाहिँ यो घना भइसकेछ, यसमा चितुवा बस्न सुरु गरिसकेछ। अस्ति न घर भएको बेला त्यो त चितुवा ठुलो थियो, गैँडा पनि थियो यहाँनिर, तर आज त अलिक सानो छ आजकलदेखि नै।
हामी बिना सुरक्षाको यसरी बहादुरी देखाउँदै जाँदैछौँ।
यो लट्ठीले चाहिँ ढाडमा च्याट हान्यो भने भगाइहाल्छु। खासै खै किन हो डर लाग्दैन। अब यस्तो नि त, क्यामेरा लिएर आएको बेलामा अनि मोबाइल लिएर आएको बेलामा भेटिन्न, त्यो चाहिँ अलि चित्त बुझ्दैन। मसँग भएको मैले ठुलो क्यामेरा बेचिदिएँ, सानो मात्रै छ।
लेन्स बेचिदियो भन्न।
क्यामेरा पनि बेचिदिएँ ठुलोवाला।
ए
अब यदि त्यो पनि कसैले किन्न चाहन्छ भने यो त 2000D मात्रै हो, क्याननकै हो, 50 mmको लेन्स छ, त्यो दिन सक्छु। किनकि मैं जा रहा हूँ विदुष।
इजरायल जैटी, हाम्रो इजरायल जैटी।
यस्तो अहिलेसम्म भनेको थिइनँ मैले। अब म चाहिँ विदेश जाँदैछु, त्यही भएर कति नेपालमा बस्ने भने झ्याउ लागेको मलाई। फेरि यस्तो गर्मी लागेको नेपालमा बस्न सक्दैन के म, त्यो पनि हो, यो हो कुरो।
अँ म जस्तै हो, म पनि काठमाडौँ हिँडिदिन्छु, म पनि गर्मी सहन सक्दैन।
गर्मी सहनै नसक्ने यस्तो।
अब फेरि नुहाउने प्लान क्यान्सल, उता पनि जाडै हुन्छ।
यतैबाट नुहाएर गएँ।
बाबु सबैको
आम्मा, भिआइपी चप्पल टुटाइदिएला फेरि। एउटा ऊ देखाउनु भनेको थिएँ मैले। यतिखेर त हामी
घोर बिचमा आइसकेका छौँ।
जङ्गल के बीच में आ गए हैं। तर अलि रहन्छ पहिलाको जस्तो।
अब यहाँ कसरी सर्भाइभ गर्ने भनेर किरा खाएर देखाउँछ तैँले अब।
तपाईँहरूलाई म एउटा हाँगा देखाउँछु, सिसमको हाँगा। मेरो भिडियो हेर्नु भएकोले बुझ्न सक्नुहुन्छ। ऊ त्यो अगाडि त्यो कोल्टे परेको सिसम देख्नुहुन्छ, अलि टाढा छु म। त्यहाँको भिडियो मैले हालेको थिएँ, तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कसको भिडियो थियो भनेर। त्यो चाहिँ यतिखेर हामी यहाँ पनि केही रहेनछ। आजभोलि त सब यस्तो रहेछ, फाँडेको रहेछ, खासै घनघोर रहेनछ साथीहरू। यतिखेर चाहिँ हामी कतातिर जाउँ त? अब चाहिँ हाम्रो यात्रा यताबाट सिधै नदीको ढिकतिर होला जस्तो छ। अब हामी निस्किने क्रममा छौँ, हामी यताबाट सुइँ नदीको ढिकतिर जाउँला जस्तो छ।
अब चाहिँ फाइनली हामी
यतिखेर हामी चाहिँ एकदमै घनघोर इलाकामा पुगिसकेको अवस्था छ।
झाडी झाडी छिर्दैछौँ हामी।
झाडी झाडी छिर्दैछौँ। यो अवस्था हो, के अवस्था?
केही नदेखेको अवस्था।
यतिखेरको अवस्था भनेको एकदमै डेन्जर अवस्था थियो। डेन्जर अवस्था पार गर्दै लास्टै सुकेको पात रहेछन्। हामी अगाडि पुगिसकेछौँ। हेर त यो यहाँ त पुरै अहिले त डेन्जर अवस्थै रहेन कहीँ पनि।
खाली खाली
यतिखेर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। अहिले रोक्नु, म तपाईँलाई क्यामेरा ब्याक गरेर देखाउँछु। हाम्रो अगाडि गएको हो, तर के गएको भन्ने चाहिँ थाहा छैन। तपाईँहरूलाई देखाउँछु बिस्तारै। तपाईँहरू ओ त्यो देख्न सक्नुहुन्छ, हेर्नु उता फर्केको, त्यो उता फर्केको तपाईँहरू देख्न सक्नुहुन्छ। यतिखेर हामीसँग क्यामेरा छैन, आज क्यामेरा ल्याएको छैनौँ हामीले। यतिखेर देख्न सक्नुहुन्छ तपाईँ। यतिखेर तपाईँ त देख्न सक्नुहुन्न,
पुरो रोक्नु हामी चाहिँ देख्नु
म पनि देख्न सक्दैन। हामी पनि बाटो खोजिरहेको छौँ, आफ्नो चाल पाएर हामी जाने बाटोतिर गइहाल्यो।
झाडी झाडी
आजै क्यामेरा ल्याइएन। यता चाहिँ
डेड
आजै क्यामेरा ल्याइएन, आजै फेरि भेटिहाल्यो भन्दा भन्दै यही हुन्छ जहिले पनि मसँग त यही हो त। अब चाहिँ हामी यता ढिकतिर निस्किहाल्यौँ। तपाईँ देख्न सक्नुहुन्छ त्यो भेलरको साइडतिर गइहाल्यो। अब म अहिले क्यामेरा लिन जान्छु घर साथीहरू, एकछिन यो निस्किँदैन अहिले, यो यतैतिर निस्किन्छ फेरि। अहिले निस्क्यो भने यसको भिडियो क्यामेराले बनाएको जस्तो हुँदैन, त्यही भएर अब चाहिँ यसको भिडियो पनि साँझसम्म भयो भने म हाल्नेछु। अहिले चाहिँ म घरतिर निस्किँदैछु। यदि फेरि म आउँदासम्म पनि भयो भने चाहिँ तपाईँहरूलाई आज यहीँ नजिकै रहेको चितुवाको भिडियो फेरि अर्को देखाइदिन्छु। एउटा अर्को चितुवा हेर्न भए तल जानुपर्छ, तर आफ्नो ज्यानको सुरक्षा पहिला मसँग तपाईँले यस्तो औँठा थाहा पाउनुपर्छ, म आफ्नो ज्यानको सुरक्षा आफै लिन्छु भनेर। ए त्यसो भए आउनुभयो भने चाहिँ
भनेर मलाई इजरायल जानु छ, म बाघको अगाडि जान्न भन्नु
पाटेबाघ चितुवा देखाइदिन्छु, तर म त्यहाँ जान्न। तपाईँलाई मैले जहाँ भने त्यहाँनिर रोक्नुपर्छ, 100% ग्यारेन्टीका साथ देख्न सक्नुहुन्छ। तर साँझ घर आउनुहुन्छ कि आउनुहुन्न त्यो चाहिँ थाहा छैन। अब चाहिँ फेरि हामी यता निस्किसकेको अवस्था छ। भाग्ने बेला पनि भिडियो भएन, ठ्याक्क जम्का भेट भएको बेला पनि भिडियो भएन। अहिले म अब चाहिँ घर जान्छु। यदि घर गएर मैले आउँदासम्म पनि यदि यतै रहेछ भने चाहिँ अहिले एउटा राम्रो भिडियो बनाउने छु। आजलाई यति नै होला जस्तो छ।
आजलाई यति नै। यदि अहिले मैले देखिहालेँ भने ओ इतना बडा खुलासा तपाईँलाई म यहाँ देखाउन सक्छु। जाने बेला यो देख्न सक्नुहुन्छ।
गर्नु यार।
थु बाघको ताजै गु हो यो। के खाएर रहेछ बे त्यसले? हिजै अस्ति हगेको हो यो। यहाँनिरै हो, कैलाशीको उनिरै हो, जङ्गलनिर हो। तपाईँ देख्न सक्नुहुन्छ यसले के खाएर रहेछ। हाम्रो एउटा घरनिर कुकुर बाख्रै खाएको यी देख्नु के हो अगाडि
के हो बे?
यी भुत्लै छ यी हेर्नु, खुँड छ, बाख्राकै खुँड छ यी। तपाईँ देख्न सक्नुहुन्छ कसको बाख्रा चपाएर आएको यी बाख्राको खुँडसँगै छ यी। यो चाहिँ 2 दिन पहिला हगेको, यहाँ थिएन।
पाटेपाको के?
तपाईँ देख्न सक्नुहुन्छ हग्गु नारायण बाघले यहीँ हगेर गएछ। मान्छेले त यस्तो बाख्राको खुँड हग्दैनन्, यहीँ हगेछ भनेपछि यसलाई मैले एक दिन अरू पछ्याएँ भने चाहिँ एकदम खतरा खतरा भिडियो निकाल्न सक्छु। तर पछ्याउने टाइम पनि मिल्दैन, टोयलेट जाने टाइम त मिल्दैन आजकल। तपाईँ देख्न सक्नुहुन्छ हेर्नु यी बाघले हग्या हो, यी भुत्लै भुत्ला मात्रै छ। यी बाख्राको खुँड देख्नु, खुँड भने खुट्टो। यी अर्को यता
हड्डी।
हड्डी, यो चितलको त हुँदैन। यो बाटोमा हिँडिरहेको थिएँ, हिजो थिएन, अस्ति थिएन है, यो हिजै हगेको हुनुपर्छ।
हजुर।
म खाइ कहाँ कुरा गरिरहेको थिएँ, हिजै हगेको हुनुपर्छ यसले चाहिँ। अब चाहिँ चितुवा देख्न पाउनु भएन, बाघ पनि देख्नु भएन, गु देख्नुभयो, त्यसैमा सन्तुष्टि हुनुहोस्।
त्यसमा सन्तुष्ट हुनुहोस्, चित्त बुझाउनुहोस्। यति पनि ठुलो कुरा हो मान्छेको भाग्यमा यही पनि हुन्न।
मान्छेले यो गु मान्छेको भाग्य के यस्तो, तपाईँहरूको भाग्य हेर्नु त कति मजाले गु हेर्न पाउनुभयो, त्यही तपाईँको ठुलो भाग्य हो। आजलाई चाहिँ यति। भोलिको हाम्रो अर्को भ्लगमा म तपाईँलाई जे मलाई त्यही देखाउन सक्छु।
हस् त, धन्यवाद।
धन्यवाद।